दर्शक हेर्न सक्नुहुन्छ, फेरि पनि यहाँ केही घटना भएको छ। पुलिसहरू पनि यसरी भेला भइसकेको चाहिँ लास नारायणको तिरमा चाहिँ लास देख्न सकिन्छ। अहिले म नजिकबाट चाहिँ कैद गर्छु। हत्या हुनसक्छ कि अब जानी जानी हुनसक्छ। यतापट्टि तपाईँको यसरी किरानामा किनारमा चाहिँ यसरी लास फेला परिएको छ, हेर्न सक्नुहुन्छ। अब के हो, कसरी भयो घटनाको आधारमा चाहिँ उहाँले चाहिँ आफै छानबिन गर्नुहुन्छ। ठ्याक्क यो नारायणतिरको साइडमा चाहिँ यसरी चाहिँ मान्छेको लास छेउमा पुलिसहरू पनि आउनुभएको छ र यसरी तपाईँको भिड भएको छ। अब हत्या गरेको हो कि अब जानी जानी आफै अब सुसाइड गरेको हो कि अब के हो भने यसको चाहिँ छानबिन उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ र हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड पनि त्यत्तिकै छ। र यो तपाईँको पोखरादेखि आउने क्रममा चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो दुःखद घटना चाहिँ हामीले सम्पूर्णले चाहिँ आफ्नो ख्याल गर्नुहोला, आफूलाई केयर गर्नुहोला है। यसरी चाहिँ कति यहाँ पनि यता पनि यहाँ के अरे कतिजना मरेछ कि के हो, यता पनि देख्न सक्नुहुन्छ। फेरि पुलिसले फेरि एकदम दुःखद घटना हामीले लाइभ देख्न सकियौँ, देख्यौँ। एकदमै अप्ठ्यारो।
आजको रात फेरि भेट हुन्छ, फेरि भेट हुँदैन एक रात। बस माया आजको रात फेरि भेट हुँदैन एक रात, फेरि भेट हुँदैन एक रात।
रमाइलो भएछ। दाइ पनि एकदमै राम्रो गाउने रहेछ, कलाकारै हुनुहुन्छ कि उहाँ पनि व्यवसाय पनि गर्नुहुन्छ। अघि पनि मिठो गफ भएको थियो।
आजको रात फेरि भेट हुँदैन एक साथ,
ल अब भने हामी ठ्याक्क मुगलिनको ठ्याक्क चोकमा आइपुग्यौँ चाहिँ। ल एकदमै राम्रो गाउनु हुँदो रहेछ अङ्कलले पनि दाइले पनि। ल एकदमै राम्रो गाउनु छ उहाँ अङ्कलले चाहिँ है, दाइले चाहिँ। हामी चाहिँ अब के हो यो मन्दिर गाडी भइसक्यो। अब यतातिर गयो भने चाहिँ तपाईँको काठमाडौँ अनि यतातिर चाहिँ चितवन जाने गाडी। ल
यात्रा सफल होस् है।
घरतिर जान लाग्यो, घरतिर। सो हेलो हेलो, नमस्ते नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा welcome छ। अब घर जान लाग्यो, घरको बाटो हेर्न सक्नुहुन्छ। यस्तो छ दृश्य, गर्मी छ, मान्छेहरू त धेरै छैन। रोल्पा जाने गाडी, रोल्पा बाटो चाहिँ मक्खन छ है। अब चितवन पुग्न चाहिँ यहाँबाट चाहिँ अब 3-4 घन्टा लाग्छ, 2 घन्टा लाग्छ होला। दमनी पुगिसकेको छ। यो रोल्पा जाने गाडी रहेछ, त्यो रोल्पा जाने गाडी। सो भिडियो पनि अलि बनाउनु पाएन, कामले गर्दाखेरि। अब घर छिटो जान लाग्यो, 14-15 दिन पछि जान लाग्यो। र अब घरतिर गर्मी खाने बस्ने होइन, काम छ, सानोतिनो कामहरू गरिन्छ होला है। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा चाहिँ welcome छ है। माया गर्नु यसरी नै मलाई माया गर्नु। रफ्तारमा छ है गाडी चाहिँ। गाउँ चाहिँ है, गाउँ छ 80-90 स्पिडमा होला गाडी चाहिँ। दुर्घटना हुने चान्स छ। डाँडाकाँडा, यो चाहिँ डाँडाकाँडा, यो दमौलीको, अब दमौली पर्छ होला, दमौली पर्छ। चर्को घाम लाग्छ फेरि, पानी नपरेको पनि 4-5 दिन भइसक्यो, एक हप्तै भइसक्यो। अस्ति मौसम लागेको थियो, त्यति बेला चाहिँ मौसमले चाहिँ बाढी हल्का मौसममा क्षतिहरू पुगेको थियो र बाढी एकदम खोला आउँछ, खोला नालातिर चाहिँ आफ्नो ख्याल गर्नुपर्छ। र अहिले भने हामी दमौली कटेर फेरि यहाँ तपाईँको घरतर्फ जाँदैछौँ। र नानी चाहिँ अब मसँग छैन अहिले चाहिँ, घरतिर छ। र अरू बेला चाहिँ बुढी र म स्वयं स्कुटीमा आउने गर्थ्यौँ। र अहिले हेर्न सक्नुहुन्छ मौसम भने एकदम राम्रो छ है, गर्मी छ फेरि। रोल्पा जाने गाडी यो चाहिँ बाटो यस्तो मजाको डाँडाकाँडा त पर भने एकदमै मरो छ। देख्न सक्नुहुन्छ पहाड है, यो डाँडाकाँडा छ, यसको पछाडि हिमाल छ, तर अहिले हिमाल चाहिँ खुलिएको छैन। जसरी हेर्न सक्नुहुन्छ मजाको देख्न सक्नुहुन्छ हजुरले है, मजाको बिचको बाटो। र अहिले हामी चितवनतर्फ जाँदैछौँ। चितवन कटेर अब तपाईँको लाग्छ, चितवनबाट पनि अझै 1 घन्टा लाग्छ, किनकि अहिले बाटो एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। भ्यूहरू पनि एकदम राम्रो छ, घरहरू पनि देख्न सक्नुहुन्छ हजुरले। यसरी डाँडाकाँडा यता पनि यता घरहरू छ, यतातिर घरहरू हुन्छ, सानो सानो घरहरू हुन्छ। र वेदर भने एकदम राम्रो छ। एसीवाला त होइन गाडी, त्यही पनि 800 रुपियाँ भने रोल्पा जाने। रोल्पाको लागि चाहिँ पोखरादेखि चाहिँ तपाईँको 2400 भन्थ्यो कि 2500 भन्थ्यो, 2500 जति लाग्छ थियो रोल्पा जाने गाडी। अहिले 2 बजे 3 बजे छुटेको थियो गाडी। अनि रोल्पा पुग्न भोलि 6-7 बज्छ अरे, एक ठाउँमा खाना रोक्छ, त्यसपछि रोल्पा पुग्न चाहिँ लाग्छ। दिनभरि रातभरि हिँड्ने हो। अब दिउँसोबाट हिँड्यो, 2-3 बजीबाट हिँड्यो, अनि रातभरि हिँड्छ। त्यसपछि 7 बजीतिर 8 बजीतिर चाहिँ हजुरको रोल्पाको जिल्ला अब कता हुन्छ बस पार्कतिर चाहिँ रोक्छ। र घाममै हो, गर्मी त गर्मी छ है। अब यहाँ बसमा भएर चाहिँ अलिक गर्मी नभएको, रोकेको बेलामा चाहिँ यसरी गर्मी हुन्छ। बोतल चाहिँ किन फालेको छ तपाईँले? बोतल चाहिँ तपाईँले त फाल्छ फेरि ड्राइभर जस्तो छ। र मौसम भने एकदम राम्रो छ, पानी चाहिँ अहिले परिएको छैन, हेर्न सक्नुहुन्छ। बाटो एकदम राम्रो छ। अहिले चाहिँ बिस्तारै जानुभएको छ गाडी चाहिँ। म चाहिँ बसमा छु अहिले। तपाईँको पोखरादेखि डुङ्कीबासम्मको चाहिँ अहिले भने 800 रुपियाँ छ। विदाउट एसी, एसीवालामा चाहिँ 1000 रुपियाँ समथिङ छ होला। मुनि पनि गाउँहरू चाहिँ देखाउँछु, गाउँहरू मुनि राम्रो देखेको छ है गाउँहरू, परतिर गाउँ हो है। बाटो चाहिँ यही हो। पहिला चाहिँ यति राम्रो थिएन, 2-3 वर्ष अगाडि चाहिँ अब तपाईँको गाडीहरू चाहिँ पिचहरू पनि थिएन। गाडी हेर्न सक्नुहुन्छ बाटो। अब गाउँहरू पर पर पनि घरहरू छ है। छ। मौसम चाहिँ राम्रो छ तपाईँको। अब अलिअलि गर्मी चाहिँ छ फेरि है। सो भिडियो लाइक सेयर गर्नु होला, माया नमान्नु होला। भिडियो बनाउन चाहिँ छोडेको छैन, भिडियो बनाउँदैछु है, आफ्नो बेस्ट दिन्छु, माया गरिदिनुहोस्। तपाईँको प्यारो भाइ घरतिर आउँदैछ, अब यता आफ्नै गाउँठाउँतिर आउँदैछ। गर्मी खाना लिची लिएर आएछ भनेर साथीहरूले चाहिँ लिची अब पाइएछ भने ल्याइन्छ, पाइएको छैन भने चाहिँ अब के के चटनी सटनीहरू आँपहरू के छ त्यो ल्याइन्छ। र माया गर्दै गर्नु। कति राम्रो पिच है, बाटो चाहिँ एकदम राम्रो छ। घुम्न आउनुहुन्छ भने चाहिँ हेर्ने बाटो पनि राम्रो छ। हिमाल पनि खोल्दैछ अहिले, पानी सानी परिरहेको छैन, खोलेको थियो। आउनु सक्नुहुन्छ घुम्नुको लागि। घुम्न आउँदाखेरि चाहिँ तपाईँहरूले कुरोहरू नगर्नु होला, आउनु खानु बस्नु आफ्नो ख्याल गर्नु।
हुँदै कपिलवस्तु हुँदै यो रोल्पा जाने गाडीमा हजुरले पनि यात्रा गर्न सक्नुहुन्छ। हावा चाहिँ राम्रो लागिरहेको छ अहिले पनि। तपाईँको गीत पनि मजाको गीत बजाउनु भएको छ। रफ्तार चाहिँ ठिकै छ। रफ्तारको चाहिँ कुरा गर्दाखेरि चाहिँ डाँडाकाँडा हेर्दै भ्यू हेर्दै हजुरहरू पनि इन्जोय गर्न सक्नुहुन्छ। गाडीमा आउँदै हुनुहुन्छ भने हजुरले पनि जहाँको टाढा टाढा घरहरू पनि देख्न सक्नुहुन्छ। हरियाली जङ्गल हुँदै हामी चाहिँ यात्रा गरिसकेछौँ र यात्रा गरेको चाहिँ अब आधी घन्टा एक घन्टा हुन होला। मजाको बाटो देख्नुभयो तपाईँले। बाटो चाहिँ पछाडि मजाको बाटो छ। यात्रा हाम्रो एकदम राम्रो भएको छ। बिचमा रोक्दाखेरि चाहिँ थोरै तपाईँको गर्मी हुन्छ, किनकि यसमा एसी छैन र अहिले चाहिँ बिना एसी हामी यात्रा गर्दैछौँ। र यसमा आहा राम्रो देखेको छ। भिडियो पनि एकदम राम्रो देखेको छ। र यसमा कुल मिलाएर चाहिँ तपाईँको यात्रा गर्न सक्नुहुन्छ हजुरदेखि तपाईँको 35-40 जना चाहिँ यहाँ क्षमता हुने गाडी छ र हजुरले यात्रा गर्न सक्नुहुन्छ। गाडीको नाम चाहिँ मोबाइल नम्बर 9898 छ। र मान्छे चाहिँ अहिले भने अलिक कमै छ है। मान्छे चाहिँ अलिक कमै छ, किनकि अहिले यात्रा गर्ने मानिसहरू चाहिँ अलि कमै छ, किनकि अलिक गर्मी छ नि त, त्यही भएर पनि अलि अहिले घुम्ने सिजन हामी नेपालीहरूलाई चाहिँ अलि आएको छैन। अहिले भने चाहिँ तपाईँको इन्डियनहरू चाहिँ धेरै आउनुभएको छ घुम्नको लागि चाहिँ। अब साथीहरू आउनुहुन्छ, उहाँहरू घुम्नुहुन्छ। कोही कोही चाहिँ अब डिसिप्लिनमा बस्नुहुन्छ, कोही कोही अब यात्रा राम्रो गर्नुहुन्छ, कोहीले फोहोर गर्नुहुन्छ, कोहीले सफा गर्नुहुन्छ, कोही अब आफ्नै पाराले गर्छ। त्यो चाहिँ मैले भिडियोमा पनि देखेको हुन्छु, आउँछन् खान्छन्, त्यतिकै फाल्छन् होइन। धेरै इन्सिडेन्टहरू देखेको थिएँ। अहिले सोसलमा पनि अब सामाजिक सञ्जालमा पनि मैले धेरै देखेको छु। र हजुर मनोरञ्जनमा गीत निन्द्रा लाग्थ्यो कि अघिसम्म त, अहिले निन्द्रा लाग्नै छोडिसक्यो अब, किनकि घर नजिक आउनु लागेर हो कि के हो। सबैजना मलाई पर्खेर बस्नुभएको छ। यहाँ झोला पनि झोला बोकेर हिँड्दैछु र एकछिन चाहिँ भिडियो राखिदिन्छु होला। चितवन पुगेपछि हामी फेरि अवश्य नै भेट्नेछौँ र थोरै मुग्लिनको खोला नालाको पनि भिडियो बनाउँछु। फेरि यति भन्दै म मेरो यो भिडियोलाई म एकछिन अफ गरिदिन्छु। धन्यवाद। मेरो साइडमा चाहिँ यात्रा गर्ने चाहिँ हाम्रो रोल्पादेखि हुनुहुन्छ बुवा चाहिँ। उहाँ चाहिँ अब रोल्पा पुग्न चाहिँ अब भोलि बिहान तपाईँको पुग्छ भन्नुपर्छ बुवाले चाहिँ। र भाडा चाहिँ 2400, 2500देखि 2400देखि 2500सम्म। एक टाइममा खाना खान चाहिँ रोक्छ रातिमा चाहिँ, अनि त्यसपछि फेरि यात्रा उहाँले गर्नुहुन्छ। म चाहिँ यतै डुङ्की बसै झर्छु। बा चाहिँ रोल्पा जाँदै हुनुहुन्छ, आफ्नो घर आफ्नो जन्मस्थलमा जानुहुन्छ। यहाँ चाहिँ पोखरा चाहिँ उहाँको चाहिँ काम गरेर चाहिँ छोरीहरू अब नानीहरू भएको कारणले गर्दा चाहिँ बा चाहिँ यहाँ आएर आफ्नो कामको सिलसिलामा आउनुभएको रहेछ। यतापट्टि हाम्रो बा हुनुहुन्छ, राम्रो हुन्छ। एकछिन मिठो गफ पनि भयो अघि हाम्रो बाको चाहिँ। अहिले चाहिँ हामी बोलेका छैनौँ। मन्दिरपुरको यता पनि ठुल्ठुलो पहाड छ है फेरि है। यो केबुल कारको स्टेसन देखाउँदैछु मैले, तर अलि तल गएको, यतातिर पनि गाउँ पनि छ। आहा, बाटो हेर्नुहोस् बाटो। र केबुल कारको यता पनि गाउँहरू छ, गाउँठाउँहरू पनि।
भने हामी चाहिँ तपाईँको बन्दीपुर डुम्रे भन्ने चोकमा चाहिँ आएको छौँ, यहाँको बजारमा आएको छौँ। गर्मी छ, यतातिर पनि घरै घर छ है। I think बन्दीपुरबाट जान्छ क्या यता तपाईँको कता जाने छ यो? अनि यहाँबाट चाहिँ फेरि अझ यात्रा हुँदैछ बन्दीपुर तनहुँ। ए बजारै यही फेरि। आमामा कति लामो कपाल छ। ए लिची बेच्दै आउँदै हुनुहुन्छ आमाहरू चाहिँ। ए मेहनत गर्नुपर्छ आमै, लिची बेच्दै आउनुभएको छ। यहाँ तपाईँको डुम्रे बजार तनहुँ, डुम्रे बजार भन्ने गीत पनि तपाईँले सुन्नुभएको छ होला। यहाँ दाइले के पकाउँदै हुन्छ फेरि। लिची अब घरै गएर खाने, अब लिची घरमा त छ, के गर्नु, खान पाउँदैन है। लिचीको चाहिँ तपाईँको 200 रुपियाँ रहेछ है। गीत पनि बजिरहेको छ, दोना थापाको दोना, ए दोना अरे के अरे हाम्रो खुलबाई दाइको चाहिँ गीत बजिरहेको छ। पानी र लिची हाम्रो बेच्दै हुनुहुन्छ आमा, दुःख गर्नुभएको छ यस्तो गर्मीको बेलामा पनि। ल ल बाटोमा चाहिँ अलिक फोहोरो चाहिँ भएको छ, त्यसैले बोतलहरू चाहिँ यसो फाल्नुभएको छ। त भाइ चाहिँ यता फाल्नुभएको त 10 मिनट नभएर कि के हो अब है। अब भुइँभरि चाहिँ यो फोहोरोहरू मुनि पनि फोहोरो फालेको चाहिँ सेट फोर एनपिएल। ल ल अहिले चाहिँ डुम्रेमा चाहिँ एकछिनको लागि चाहिँ हाम्रो गाडी रोकिएको छ, किनकि मान्छेहरू अलि कमै छ, सिटहरू पनि कम छ, त्यही भएर चाहिँ है। बोतल चाहिँ यसरी फाल्न नपर्ने हो, दाइले चाहिँ बोतल अलिक फाल्ने रहेछ क्या बोतल। फोहोरै फोहोरो चाहिँ ड्राइभर यो खलासी दाइ नै काम रहेछ, बोतल फाल्दै हिँड्छ अनि डस्टबिन राख्नु पऱ्यो नि त होइन। ल हामी यहाँ डुम्रेबाट चाहिँ छुट्न लागेको छौँ है गाडी चाहिँ। ल दर्शकबिनहरू, अहिले भने हामी डुम्रेबाट चाहिँ छुट्न लागिसकेको छौँ, गाडी छुटिसकेको छ। अब बन्दीपुर हुँदै झर्नाको पनि देख्न सक्छ हामीले चाहिँ। अब हामीले अब तपाईँको यो खोला पनि देख्न सक्छौँ दर्शकबिनहरू। हामी चाहिँ बन्दीपुर बन्दीपुरको यो पुलको यो गाउँहरू देख्छौँ। यसमा चाहिँ डस्टबिन राखिएको छैन, त्यही भएर चाहिँ खलासी दाइहरूले चाहिँ बोतल चाहिँ बाहिरै फालिदिँदो रहेछ। त्यो चाहिँ अलि राम्रो भएन है, मैले वाच गरिरहेको थिएँ। ए खोला चाहिँ तपाईँहरूले अब विदेशबाट हेर्नुपर्छ भने चाहिँ यसरी चाहिँ यो खोला देख्न सक्नुहुन्छ र बर्खाको बेलामा चाहिँ एकदम माथि माथि आउँछ है। बर्खाको टाइममा चाहिँ हजुरहरूले चाहिँ ध्यान दिनुपर्छ। यसको पानी पनि यो गोर्खै पर्छ भन्ने, गोर्खा जिल्ला पर्छ भन्नुभएको थियो, त्यो चाहिँ थाहा छैन है। खोला चाहिँ सुकेछ र अहिले अब बर्खा सुरु हुँदैछ र अब केही महिनापछि हाम्रो बारिस भएछ ठुल्ठुलो अब तपाईँको भेलहरू आउने गर्छन्। अहिले चाहिँ सुकेको छ है। यतापट्टि साइडमा पनि व्यवसायहरू गर्नुभएको छ मान्छेहरू चाहिँ। यतातिर साइड पनि है व्यवसायहरू पनि छ। त्यो ठुलो चट्टानको कुनामा चाहिँ बाटोहरू यहाँ यता यो मैते दाइ हुनुहुन्छ फेरि यहाँ डस्टबिन चाहिँ भुइँमा फाल्ने, बोतल चाहिँ तपाईँको बाहिर फालिदिने है, पानी खाएपछि आफ्नो भएपछि। पसलको ब्याकग्राउन्ड पनि चाहिँ के हो तोरी होइन र साथीहरू, यही हो। यही खोला देख्न सक्नुहुन्छ तपाईँले। ल अहिले भने तपाईँको ब्रेक टाइम पिसाब फेर्नको लागि रोकिएको छ। यहाँ त म नास्ता नै खान्छु होला यतिखेर, पैसा पनि बढी दिएको क्या हो। यतिखेर चाहिँ पिसाब फेर्नको लागि, हात मुख धुनको लागि नास्ता त होइन होला, ब्रेक टाइमको लागि मात्रै। गर्मी छ यार, मुख सुख धुन जानुपर्छ कि। ल
अब छेउमा आठमा केटीहरू हुनुपर्छ यस्तो मजाले कुदाउँछ नि।
अलि कुदाउँछ कि
अस्ति मैले माथि मुस्ताङमा आएको
रोल्पा जाने गाडी।
जुम्लामा त्यस्तै भने, ए भाइ तिम्रो गाडीमा नचढ्नेले हामी त अर्कैमा जान्छौँ, झरा भाग्यो।
मान्छे भाडा कति लियो? 2400 दाइ, 2400 2500 काटे होइन, 2400 कति चाहिँ भनिरहेको थियो के अरे त्यस्तै।
म टिकट काटेँ।
अब फेरि यात्रा सुरु हुन लागिसकेको छ हाम्रो। फेरि यहाँ हेर्न सक्नुहुन्छ बा चाहिँ यता रोल्पा जाने हुनुहुन्छ। भर्खरै बोलेको अङ्कल पनि रोल्पा जाने हो, गाइड हुनुहुन्छ। उहाँ चाहिँ आफ्नै व्यवसाय छ ट्राभल एजेन्सीको। अब त्यही सम्बन्धित गाडीहरूले यात्रा गर्नु। अब मान्छे चाहिँ ठिक ठिकै छ है मान्छेहरू चाहिँ। ल अब यहाँबाट चाहिँ छुट्न लागिसकेको छ गाडी चाहिँ। यो ठाउँको नाम चाहिँ के हो यार? डाँडा काँडा।
मेरो माया हाँसिदेऊ एक फेर, गोर्खा घर रोल्पामै बिरा, मेरो दाइ दिदी काम गर्नु एक फेर। मेरो बुवालाई पनि हिँड्दा ठेस बस्दा किस नधरुन्, मानमाथि मान धनमाथि धन बढुन्, रोग ब्याज केही नलागुन् र भाइले दिएको आशीर्वाद सधैँभरि लागुन्।
म केही बुझ्नु सक्छु।
जय होस् मेरो दाइलाई पनि, र त मेरो ठुलालाई पनि मेरो दाइले भन्नुहोस्। बराई
ल हामी चाहिँ अहिले भने तपाईँको मुगलिनतर्फ लाग्दैछौँ र गाडीको यात्रामा छौँ। यहाँ गाइने भाइ पनि आउनुभएको छ। यहाँ गाइने दाइ भाइ आफ्नो कला लिएर आउनुभएको छ र सबैजनासँग चाहिँ उहाँहरूले चाहिँ आफ्नो कला देखाएर चाहिँ आफूले पैसा सङ्कलन गर्नुभएको छ। उहाँलाई पैसा पनि दिनुभएको छ। रियल दाइले भिडियो गर्नु भन्नुभएको छ दाइले।
पढ भने अब छैन, नपढी कुमारी साथी जागिर पाइँदैन, अब पढ भने आखिरको निर्मती पर्छ।
अहिले भने यहाँ गाना सुन्दै हामी चाहिँ आफ्नो गन्तव्यमै छौँ र हेर्न सक्नुहुन्छ पछाडि डाँडा काँडा चाहिँ। यो आवाजले गर्दाखेरि केही पनि सुनेन, गीत पनि सुनेन। अङ्कललाई झ्याउला जस्तो पैसा दिन पर्दैन यो।
भर्खर भेट भएको हाम्रो गाइने भाइको घर फेरि भेट हुँदैन फेरि भेट हुँदैन।
आज भने अहिले हामी चाहिँ मुगलिनतर्फ आइसकेका छौँ र यताबाट चाहिँ हाम्रो पूर्व पश्चिमको दिशाहरू छुट्टिने गर्छन्। र अस्ति नै म भात खाएको चाहिँ यताबाट भेटे जस्तो हो त।
सारो संसारी यो वर्ष माया
अघि भात खाएपछि यही हो म, यता हो भात खाएपछि म हो। मिठो पाइन्छ खानाहरू चाहिँ।
टिप्रे पारी पारी भन्छन्।
उसलाई चिल्चन दिनु न, के अरे एक बहादुर गन्धर्वलाई।
मेरो भेना चाहिँ पर्नुहुन्छ।
मेरो मिल्छ।
ए हो, ल ठिक छ।
राम्रो गाउँदैछ, राम्रो गाउँदैछ। ल अब चाहिँ योतिर योतर्फ चाहिँ हामी चाहिँ अब चितवनतिर जाने हुँदैछ। यतातिर चाहिँ मुगलिङको बाटो हो यो, हामी आएको बाटो चाहिँ। र यतातिर चाहिँ अब तपाईँको नै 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 केही नखाने बाबु, केही नखाने अहिले। ल यो चाहिँ अब काँक्रा मान्छे छैन, अब के काँक्रा साँक्रा लिएर आउँछ तिमीहरू। यता अङ्कलले पनि एकदम राम्रो गाउनु रहेछ है। यो भाइले भने राम्रो गाउनु रहेछ। गन्धर्व। अहिले मैले चितवनतर्फतिर लाग्दैछु। मैले यो मुगलिङको बाटोमा चाहिँ यतातिर चाहिँ खोला हो, अहिले देखिएको छैन। बुवा पनि अब बस्दै हुनुहुन्छ, झ्यालमा बस्नुभयो, म चाहिँ यता छेउमा बसेको छु। अनि यहाँ हाम्रो खलासी दाइ हुनुहुन्छ। निन्द्रा लाग्यो जस्तो भयो, उतातिर घाम लाग्यो। चितवनको सवारी गैडा छ चितवनतर्फ दर्शकवृन्द, निन्द्रा लागिसकेको छ, बुवा सुत्नु भएन बुवा त। चितवनतर्फ आइसकेको छौँ हामी चाहिँ। यता मजाको घाम डुब्नु लाग्छ है यता। यता चितवन यो नारायणतिर पनि छ, अहिले देखाउँछु अब। चितवन चाहिँ आइसकेको छौँ हामी चाहिँ। मान्छे चाहिँ अलिअलि छ त। निन्द्रा लागिसकेको छ, निन्द्रा सुते छैन, हिजो राति पनि राम्रोसँग सुतेन। भित्र गल्ली बाटो गयो नारायणतिर त सुकिसक्यो, अस्ति पानी परेको थियो। ए नारायणीको चोक यतातिर गयो भने चाहिँ तपाईँको हेटौडा कता कता पर्ने हो, वीरगन्ज है। यतातिर गयो भने चाहिँ पश्चिम जाने बाटो। औषधि दारू यता जाने चाहिँ यो पश्चिम जाने बाटो हो। अनि यतातिर फेरि अर्कोतिर चोकमा छ, ठुलो छ। अब एकछिन यहाँ रोक्छ होला। ले मार्केट खाएछ, गर्मीमा पनि दिएकै छ मकै। होइन भर नानी गर्मी छ, झन् गर्मी हुन्छ। तेल सेल हाल्दैन ल। मकै नानीको एकदम राम्रो बिकेछ। ल सस्तो रहेछ यहाँ अलिअलि। पोखरामा 50 भयो बुवा, पोखरामा 50 छ बुवा। बास्ता राम्रो आयो कि ठिकै जस्तो लाग्यो मलाई। भिडियो बनाउँछु म। अब नारायणीको तिर देखाउन गइरहेको छु। यहाँ अब पुल चाहिँ स्कुल कलेज। अब यहाँबाट चाहिँ हामीले अब निस्किँदैछौँ।
नारायण नारायण माछा मारिरहेको छ। के भएछ मान्छे? दर्शक हेर्न सक्नुहुन्छ, फेरि पनि यहाँ केही घटना भएको छ। यो पुलिसहरू पनि यसरी भेला भएको छ। यता यहाँबाट है टाढाबाट चाहिँ लास नारायणीको तीरमा चाहिँ लास देख्न सकिन्छ। अहिले म नजिकबाट चाहिँ कैद गर्छु र के को अब के हत्या हुन सक्छ कि अब जानी जानी हुन सक्छ। र यतापट्टि तपाईँको चाहिँ किरानामा किनारमा चाहिँ यसरी लास फेला परिएको छ, देख्न सक्नुहुन्छ। अब के हो कसरी भयो घटनाको आधारमा चाहिँ उहाँले चाहिँ आफै छानबिन गर्नुहुन्छ।
ऊ त्यहाँ ऊ त्यो पहेँलो घर त्यहाँदेखि तल
बेला यसरी नै भेला भएपछि
ऊ अर्कोमा तिनजना केटाहरू पौडी खेल्नु गएको, एकजना घर परियो, एकजना
नारायणीको तिर छेउमा चाहिँ यसरी मान्छे मरेको के भएर मरेको, जानी जानी हो कि केले मारे कि कसैले मारे, मान्छे मरेको अवस्थामा देख्न सकिन्छ हजुरहरूले दर्शकबिनहरू। र मान्छेहरू पनि भेला भइरहेको छ।
अघि दिउँसो कुरा हो क्या,
ठ्याक्क यो नारायण तीरको साइडमा चाहिँ यसरी चाहिँ मान्छेको लास छेउमा पुलिसहरू पनि आउनुभएको छ र यसरी तपाईँको भिड भएको छ।
त्यहाँ गयो भने चिनेको
अब हत्या गरेको हो कि अब जानी जानी आफै अब सुसाइड गरेको हो कि अब के हो भने यसको चाहिँ छानबिन उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। र हेर्न सकिन्छ मान्छेहरूको भिड पनि त्यत्तिकै छ। र यो तपाईँको पोखरादेखि आउने क्रममा चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो दुःखद घटना चाहिँ हामीले र सम्पूर्णले चाहिँ आफ्नो ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला भने यसरी चाहिँ कति यहाँ पनि यता पनि यहाँ फेरि कतिजना मरेछ कि के हो, यता पनि देख्न सक्नुहुन्छ। फेरि पुलिसले फेरि
हेलो रवि दाइ।
एकदम दुःखद घटना हामीले लाइभ देख्न सकियो, देख्यौँ। एकदमै अप्ठ्यारो। यस्तै अब प्रकृतिले अब गरेपछि अब है जानी जानी हो कि कसरी के भएको अब त्यो त थाहा भएन हामीलाई चाहिँ। अब हामी जाने क्रममा चाहिँ त पश्चिमतिर जाने क्रममा चाहिँ यसरी लास चाहिँ नारायणको तिरमा छेउमा चाहिँ फेला पऱ्यो। र किन दुःख नै हो। अब के को बारेमा अब उहाँले चाहिँ छानबिन गर्नुहुन्छ र हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिसक्यौँ। र यस्तो घटनाहरू भइरहेको हुन्छ। अब चितवनतिर नभई पोखरातिर पनि, काठमाडौँतिर पनि, अब पूर्वतिर पश्चिमतिर पनि घटना भइरहेको हुन्छ। अब जाने जाने कसरी हो के त्यो थाहा भएन। र हामी चाहिँ अब चितवन कटेर चाहिँ अब घरतर्फ लाग्दैछौँ र तपाईँको आधी घन्टादेखि एक घन्टा लाग्छ। अहिले भने म भिडियो बन्द गर्छु, धन्यवाद। फाइनली घर आइयो। गर्मी चाहिँ घरतिर आयो।